अब यो वन डढेलो वन विनाशको कारण भन्नुभएको छ, कसरी लाग्छ वनमा आगो?
तपाईँको वनमा आगो कसरी लाग्छ भनेपछि एउटा उपभोक्ताहरूले तपाईँको घाँसहरू राम्रो पलाउँछ है, जसले पशु पन्छीहरू पालेका हुन्छन् होइन, पशुहरू पालेका हुन्छन्, उनको लागि अब घाँस चाहिन्छ। घाँस चाहिसकेपछि त्यसमा आगो लगाइदिएपछि त्यो घाँस राम्रो पलाउँछ भनेर त्यसै आगो लगाउँछन्।
अब अतिक्रमण पनि एउटा वन विनाशको एउटा कारण हो हैन?
कारण
अरू के के कारणले वन विनाश हुन्छ जस्तो लाग्छ?
तपाईँको मुख्य कारण त वन विनाश हुनुको कारण भनेपछि अब आजभोलि यो चैत वैशाखमा हावाहुरी चल्छ, सारा सब पात पतिङ्गर झरी आउँछन् होइन। अब यहाँका कोही चोरी सिकारी हुन्छन्, कोही त्यस्तै उपभोक्ताहरू हुन्छन् है। अब वनमा आगो लगाइदिएपछि घाँस राम्रो पलाउँछ भनेर पनि कसैले लगाउँछन्, कसैले अब व्यवस्था गरेर त्यतै अब चुरो सुरो खाएर पनि फालिदिन्छन्। त्यसरी वनमा आगो या डढेलो लागेपछि ठुलो होइन जनधनको नोक्सान पनि हुन्छ है। सबभन्दा ठुलो नोक्सान हुने भनेको त्यही हो।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी यति बेलाका संवादहरू वनतिर केन्द्रित राखेका छौँ। बढ्दो गर्मी मौसम, खडेरी, हावाहुरीले वनमा वन डढेलो लाग्ने गर्दछ, अनियन्त्रित आगो लाग्ने गर्दछ। यो अवस्थामा वनलाई आगोबाट बचाउन के कस्तो भूमिका निर्वाह गर्नुपर्दछ र आगो लागिसकेपछि सामुदायिक वन उपभोक्ताहरूको के भूमिका रहन्छ र सामुदायिक वनभित्र संरक्षण क्षेत्रमा सदुपयोग र सम्वर्धनको पाटोमा के कामहरू भएका छन् र सामुदायिक वनले समुदायमा विकास निर्माणका कामहरू के कस्ता गरेका छन्, यही सेरोफेरो आजको संवादको विषय रहनेछ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको राजपुर गाउँपालिका वडा नम्बर 2 मटेरिया स्थित श्री शक्ति सामुदायिक वन उपभोक्ता समूहका सचिव भिम बहादुर बुढाथोकी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कहिलेदेखि सामुदायिक वनको सचिवमा रहेर काम गर्नुभएको छ?
यो तपाईँको 2063-64 देखि म यस श्री शक्ति सामुदायिक वन उपभोक्ता समूहको सचिव पदमा कार्यरत रही म काम गरिरहेको छु।
वनमा काम गर्दा कतिको आनन्द आउने गर्छ?
अब वनमा काम गर्दा त आनन्द पनि आउँछ होइन। यहाँको हाम्रो प्राकृतिक वन होइन, यसलाई नेपाल सरकारले जब सामुदायिक वनमा रूपान्तर गरिसकेपछि होइन, यहाँ हामीले धेरै कामहरू गऱ्यौँ सामुदायिक वनमा। पहिले यो सामुदायिक वन नाङ्गो थियो, यहाँबाट हेर्ने बित्तिकै सारा डाँडा काँडा देखिन्थे। अहिले चाहिँ सामुदायिक वनमा परिणत भइसकेपछि सारा हरिया छन् होइन, हरियो भरियो छ। त्यसमा हामीले धेरै किसिम किसिमकाहरू रुखहरू रोपेका छौँ। अहिले यहाँका उपभोक्ताहरू पनि पहिलेभन्दा राम्रो भयो भनेर अहिले त सन्तुष्टै हुनुहुन्छ।
संरक्षण क्षेत्रमा काम गर्नुभएको छ, अहिले नाङ्गा डाँडाहरू हरिया भरिया भएका छन्। वृक्षारोपण, त्यसपछि तारबार तटबन्ध संरक्षणको क्षेत्रमा के के काम गर्नुभयो त?
वृक्षारोपणमा हामीले तपाईँको फलफुलमा आँपहरू रोपेका छौँ। अरू वृक्षहरूमा तपाईँको खयर छ, सिसौ छ, त्यसपछि गएर बोकाइनो छ, एउटा खमारी भन्ने छ, साइगुन छ, यति जातका हामीले र बाँसहरू रोपेका छौँ।
रोपेका बिरुवाहरूको अवस्था के कस्तो छ त?
अहिलेसम्म राम्रो छ हेर्नुहोस् होइन, अब राम्रो हुँदै जाओस् र यहाँको उपभोक्ताले पनि राम्रोसित त्यसलाई संरक्षण गरिदिनु मैले आह्वान गर्छु उपभोक्तालाई पनि। र हाम्रो यो कार्य समिति छ र कार्य समितिले पनि यसमा ध्यान दिनुपर्छ, बिरुवाहरू कसरी जोगाउने, वनलाई कसरी संरक्षण गर्ने होइन। यो वन छ र मात्रै हामी अहिले हामीले स्वच्छ हावा लिन पाएका छौँ। यदि यो वनै हुन्न थियो भनेपछि तपाईँको होइन दूषित हावा हामीले लिनु पर्थ्यो होइन।
अब यो सदुपयोगको पाटो के कस्तो छ? उपभोक्ताहरूलाई वन पैदावार दिइराख्नु भएको छ। वन पैदावार अब घर निर्माण गर्नका निमित्त विभिन्न आवश्यक पर्ने वन पैदावारदेखि लिएर अब दैनिक प्रयोग हुने इन्धनको रूपमा रहेको दाउरा, घाँसपात आदि चिज दिइराख्नु भएको छ।
हजुर, यो हामीले योभन्दा पहिले पनि उपभोक्तालाई तपाईँको वर्षमा 3 चोटि 4 चोटि अब दाउराहरू खोलिदिने गरेका थियौँ र घाँस चाहिँ हामीले नै दिनदिनै होइन तपाईँको, अब कहिले लगातार हामीले एक हप्तासम्म खोलिदिन्छौँ उपभोक्तालाई, कहिलेकाहीँ यसो शनिबार शनिबार मिलाएर खोलिदिन्छौँ।
दिनदिनै जङ्गलमा जान पाइन्न।
र
अब ठुलो काठ चाहिँदा जस्तै अब घर बनाउने, घर निर्माणको कामहरू लगायतका विभिन्न काठका सामग्रीहरू प्रयोजनका लागि त काठ चाहिन्छ, त्यस्तो के गर्नु भएको छ, दिनुभएको छ उपभोक्तालाई?
योभन्दा पहिले हामीले 2078-79मा हामीले 1900 किबुट हामीले लकडी काटेका थियौँ। त्यो सबै काठ चाहिँ हामीले यही उपभोक्तालाई है जुन सरकारले तोकेको मापदण्ड अनुसार जुन रेट हुन्छ त्यो रेटमा हामीले दियौँ।
उपभोक्ताले काठ पर्याप्त पाएका छन् अथवा उपभोक्ताको माग अनुसारको सामुदायिक वनले काठ दिएको छैन अथवा सामुदायिक वनको माग अनुसारको काठको के अरे उत्पादन गर्ने हैसियत वनमा छैन?
कस्तो छ भनेपछि उपभोक्ताले लगभग उनले भने जति अब पूर्ण उपभोक्ता त अब भने जति पाएको छैन, हेर्नुहोस् है, अब कुरो क्लियर गरिदिनुपर्छ। तर लगभग 80% उपभोक्ताले भने जति काठ पाएका छन्। र अहिले साल गएको 81-82मा हामीले लगभग 100 जना जति किसान।
काठ वितरण प्रणाली कस्तो छ त? प्राथमिक आवश्यकताको प्राथमिकरण गरेर उपभोक्ताहरूलाई दिने प्रणाली छ अथवा पहुँचको भरमा दिने गर्ने?
यस्तो छ, पहुँचको भरमा छैन, उपभोक्तालाई जति चाहिन्छ है, तपाईँको 50 के फुट 60 के फुट, कसैलाई 40 चाहियो होला, कसैलाई 20 चाहियो होला, उनको आवश्यक अनुसार उनलाई काठ दिइरहेको छ। र त्यो मूल्य कसरी छ भने चाहिँ तपाईँको अहिले ग्रेड छुट्याइएको छ, हेर्नुहोस् है, ग्रेडमा ABCD त्यसै छुट्याइदिएको छ सरकारले। त्यही तपाईँको ए ग्रेडले तपाईँको 1250 छ,
ए ग्रेडको अलि बढी शुल्क तिर्नुपर्छ, बीको
त्यसपछि 900 छ, त्यसपछि गएर 700 छ, त्यसपछि 300 छ। त्यसरी हामी उपभोक्तालाई अहिले काठ दियौँ।
ग्रेड छुट्याएर मूल्य तोकिएको छ र त्यही अनुसारको मूल्य शुल्क तिरेर उपभोक्ताले पाइरहेका छन्।
हजुर हजुर, पाइरहेका छन्।
अब सामुदायिक वनले तटबन्ध, तारबार जस्ता कामहरू पनि वनमा गरेको छ,
यो सामुदायिक वनले तारबार गर्ने भनेर तपाईँको लगभग 400-500 हामीले पोल काटेका थियौँ है। ठ्याक्कै बर्खा लागेको, बर्खा लागिसकेपछि तारबार गर्न अलि त असजिलो भयो। अब हामीले तत्कालै अब काठको पोल नबनाएर सिमेन्टको पोल बनाएर अलि त बलियो होला कि, बलियो भइसकेपछि तपाईँको स्याट्टै यो देवस्थान सामुदायिक वनको सिमानादेखि दुर्गा सामुदायिक वनको सिमानासम्म हामीले तारको तारबार गर्ने व्यवस्था गरेका छौँ।
तारबार गर्ने गर्नुभएको छ।
हजुर,
अब सामुदायिक वनले समुदायमा पनि विकास निर्माणका कामहरू गर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी यी आदि चिजहरू, शौचालय, सिँचाइमा पनि केही लगानी लाउने गर्छ। तपाईँको सामुदायिक वनले पनि केही त्यस्तो चिजमा लगानी लागेको छ अथवा विकास निर्माणमा काम गरेको छ?
योभन्दा पहिले हामीले यही श्री शक्ति सामुदायिक वनको काठ बेचेर हामीले यो गाउँमा, यो मटेरिया गाउँमा हामीले लगभग 8-9वटा बोरिङ, सिँचाइ बोरिङ हामीले लगाएका थियौँ। त्यसपछि गएर जुन 64-65को 62-63को आन्दोलनपछि अब देशमा अलिकति समस्या आयो। समस्या आइसकेपछि हाम्रो त्यो वन क्षेत्रमा मुक्त कमैयाहरू त्यहाँ गएर बसोबास गरे, अतिक्रमण भयो।
अतिक्रमण भयो,
अतिक्रमण भइसकेपछि तपाईँको 15-16 वर्ष तपाईँको त्यो वन नवीकरणै भएन। त्यस
अतिक्रमण भएर वन नवीकरण नभएको कि अरू कारणले?
हजुर हजुर, त्यही कारणले अतिक्रमण भइसकेपछि नेपाल सरकारले अब नवीकरण गर्दैन। नगरिसकेपछि पछि अब जुन अतिक्रमण भएको ठाउँ कतिपयले छोडे, लगभग 4-5 घर थिए, उनले छोडेनन्। नछोडिसकेपछि नेपाल सरकारले के गर्छ भनेपछि तपाईँलाई जो जुन ठाउँमा बसेको छ त्यो ठाउँ छोडेर हामीले नवीकरण गऱ्यौँ,
बसेको ठाउँलाई छोडेर नवीकरण गर्नुभयो।
बाँकी ठाउँलाई नवीकरण गऱ्यौँ। त्यसपछि गएर हामीले अब जनतालाई
सिँचाइमा मात्रै हो त यहाँको लगानी?
नै सिँचाइमा त अहिलेसम्म सिँचाइ मात्रै छ हेर्नुहोस्, बाँकी अरू छैन
अब अतिक्रमण पनि एउटा वन विनाशको एउटा कारण हो होइन?
कारण।
अरू के के कारणले वन विनाश हुन्छ जस्तो लाग्छ?
तपाईँको मुख्य कारण त वन विनाश हुनुको कारण भनेपछि अब आजभोलि यो चैत वैशाखमा हावाहुरी चल्छ, सारा सब पात पतिङ्गर झरी आउँछन् होइन। अब यहाँका कोही चोरी सिकारी हुन्छन्, कोही त्यस्तै उपभोक्ताहरू हुन्छन् है। अब वनमा आगो लगाइदिएपछि घाँस राम्रो पलाउँछ भनेर पनि कसैले लगाउँछन्, कसैले अब व्यवस्था गरेर त्यतै चुरो सुरो खाएर पनि फालिदिन्छन्। त्यसरी वनमा आगो या डढेलो लागेपछि ठुलो होइन जनधनको नोक्सान पनि हुन्छ है। सबभन्दा ठुलो नोक्सान हुने भनेको त्यही हो। र अर्को वन विनाश र
वन विनाश, वन विनाशको मुख्य कारण भनेको वन डढेलो।
वन डढेलो। त्यसपछि गएर हाम्रा उपभोक्ताहरू अहिले त सचेत भएनन् भनेपछि तपाईँको वनमा गएर जताभावीहरू रुखहरू काट्ने होइन, अब चोरी निकासी गर्ने है होइन।
चोरी निकासी भनौँ त्यसलाई, चोरी निकासी। चोरी निकासीले पनि वन विनाश हुने भयो। यो खुल्ला चरीचरणले पनि वन विनाश हुन्छ भन्छन् नि।
धेरै नै त्यो खुल्ला चरिचरण के छ भनेपछि हामीले के गरेका छौँ भनेपछि लगभग 5 साल एउटा प्लट बन्द गर्ने, एउटा प्लट छोडिदिने। त्यसमा भएका बिरुवाहरू ठुला हुन्छन्, ठुला भइसकेपछि फेरि अर्को साल अब 5 वर्ष पछाडि त्यो प्लटलाई खोलेर अर्को प्लट बन्द गर्ने, हामीले त्यो गरेका छौँ हेर्नुहोस्। तर त्यसरी रोकथाम त भएको छ। तर
अब यो वन डढेलो वन विनाशको कारण भन्नुभएको छ, कसरी लाग्छ वनमा आगो?
तपाईँको वनमा आगो कसरी लाग्छ भनेपछि एउटा उपभोक्ताहरूले तपाईँको घाँसहरू राम्रो पलाउँछ है, जसले पशु पन्छीहरू पालेका हुन्छन् होइन, पशुहरू पालेका हुन्छन्, उनको लागि अब घाँस चाहिन्छ। घाँस चाहिसकेपछि त्यसमा आगो लगाइदिएपछि त्यो घाँस राम्रो पलाउँछ भनेर त्यसै आगो लगाउँछन्। एउटा जुन चोरी सिकारी हुन्छन्, सिकार गर्न गएका हुन्छन्, उनले त्यहाँबाट होइन सिकार गर्न गएको बेलामा सिकार मारिसकेपछि तिनीहरूले के गर्छन् भनेपछि तपाईँको अब त्यो सिकार त अब के पोल्नु पऱ्यो, के गर्नु, खानु पऱ्यो, त्यहाँ उनले आगो लगाउँछन्, त्यो पोलपाल गर्छन्, त्यो आगो निभान्नन्। त्यहीबाट पनि एउटा होइन वन डढेलो लाग्ने सम्भावना बढी हुन्छ।
त्यसलाई मानवजन्य कारण भन्नु पर्यो।
मानवजनले कारण भन्नुभयो त्यसलाई।
अब यो आफ्नै उपभोक्ताले चोरी शिकार गर्ने, आफ्नै उपभोक्ताहरूले आगो लाउने गर्छन् कि अरू कहीँबाट आउँछ आगो?
अब हाम्रो यहाँ यस सामुदायिक वनमा त्यस्तो थाहा पाइन्न। आगो कताबाट आउँछ भने तपाईँको धेरै जसो यो मारेरी खोलाको त्यो डाँडाबाट उतैबाट धेरै जसो आगो आउँछ हेर्नुहोस्।
यो आगो लाग्दा पहिला जस्तै यहाँले भन्नुभयो कि माररी खोलाको डाँडाबाट आगो आउँछ भन्नुभएको छ, आगो लाग्नुभन्दा पहिला केही गर्नुपर्छ वनमा काम?
आगो लाग्नुभन्दा पहिले वनमा तपाईँको हाम्रो बकाइदा कार्ययोजनामा पनि अब उल्लेख गरेको हुन्छ। तपाईँको ठाउँ ठाउँमा पात पतिङ्गर भरालिएर हुन्छ कि तपाईँको ट्याक्क नालाहरू के होइन, त्यो आगो त्यो पाल्लापट्टि नजाओस् होइन, अग्निरेखा भनेर भन्छ त्यसलाई, अग्निरेखा होइन गराउने भन्छ।
अग्निरेखा।
तर हाम्रो के छ भनेपछि ठाउँ ठाउँमा खोलाहरू छन् हेर्नुहोस् है, ठाउँ ठाउँमा चिराहरू छन्। चिरा भएको कारणले हामीले त्यो अग्निरेखा बनाएको छैनौँ। तर अस्ति हामीलाई डिभिजन वन कार्यालयले पनि भनेको थियो,
अग्निरेखा किन बनाउनु भएको छैन?
अग्निरेखा किन बनाएको छैनौँ भनेपछि तपाईँको धेरै जस्तो हाम्रो ठाउँमा अब सानो खोलाहरू छन् है, खोलाहरू छन्, खोलाहरूले गर्दा केही रोकिन्छ हेर्नुहोस् कि, अटोमेटिक बनेको जस्तो अग्नि काम गरेको छ होइन।
खोलाले अग्निरेखाको काम गरेको छ।
त्यो काम गरे भएर हामीले अग्निरेखा बनाएको छैनौँ। तर अब अलि त सम्म ठाउँमा छ, त्यो सम्म ठाउँमा त बनाउनु पऱ्यो।
विगतमा पनि आगो त लाग्यो वनमा।
योभन्दा 3 वर्ष अगाडि लागेको थियो, होइन।
अब अग्निरेखा निर्माण भएको छैन, खोला खाल्सीले अग्निरेखाको काम गरेको छ भन्नुभएको छ। अनि अब यो वर्ष तिनी खोला खाल्सी पनि सरसफाइ गर्नु भएको छैन, अब गर्नुहुन्छ?
गर्छौँ, अब गर्ने हो।
अब गर्नुहुन्छ। अब आगो लागिहालेपछि 3 वर्ष पहिला लागेको रहेछ, आगो लागिहालेपछि त्यसलाई के नियन्त्रण गर्न के गर्नु भएको छ?
अब आगो लागिसकेपछि हामीले के गर्छौँ भनेपछि सबै चौकीदारलाई खबर गरेर चौकीदारले अब पुरै गाउँमा खबर गर्छ, गाउँमा अब उपभोक्ताहरू गएर होइन, अब कसैले पानी बोकेर गएका हुन्छन्, कसैले त स्याउला स्याउला लगेर निभाउने काम हामीले तुरुन्तै गरिहाल्छौँ, तुरुन्तै गरिहाल्छौँ।
तुरन्तै नियन्त्रण गर्नुहुन्छ। आगो वनमा लागेको आगोले बस्तीलाई पनि खतरा गर्ने सम्भावना रहन्छ कि बस्तीभन्दा टाढा छ वन?
तर बस्तीभन्दा टाढा छैन, बस्तीसितै जोडिएको छ हेर्नुहोस् होइन। बिचमा अलिक सानो एउटा बाटो छ, गुरुङ खोला कटुवा जाने एउटा बाटो छ, त्यसले मात्रै रोक्छ, नतरी ठ्याक्कै वनसित जोडिएको बस्ती छ होइन।
बस्तीलाई पनि खतरा छ।
खतरा छ हेर्नुहोस्।
हामीसित छलफल जिज्ञासाका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको आम उपभोक्तालाई के भन्नुहुन्छ?
अब मिडियाकर्मी आउनुभयो यहाँको यस सामुदायिक वनको होइन, अब के गरिरहेको छ, अग्निरेखा बनाएको छै छैन होइन, वन डढेलोको लागि के गर्नुभएको छ भनेर सोधिदिनु भयो, तपाईँलाई धन्यवाद छ। र हाम्रा उपभोक्ताले, यस श्री शक्ति सामुदायिकका उपभोक्ताले आगामी दिनमा यो हाम्रो श्री शक्ति सामुदायिक वनलाई वन डढेलोबाट कसरी बचाउने, कसरी संरक्षण गर्ने र हाम्रो भावी सन्ततिलाई यो वन जोगाएर है, हाम्रो पुर्खाहरूले यसरी जोगाइदिएको वनलाई होइन, ओहो हाम्रो पुर्खाले यसरी गरिदिनु भएको रहेछ भनेर हामीलाई नसराप हुन् होइन। हामीले राम्रो बाटो देखाइदिने हो, यहाँको उपभोक्ताको लागि राम्रो बाटो देखाइदिने हो। यो वन भनेको हाम्रो भावी पुस्ताको लागि हो होइन। हामी त अब अहिले त बुढो पनि भइगयो होइन, अब कति बाँच्ला होइन। तर मैले के भन्छु भनेपछि हाम्रो उपभोक्ता मात्रै होइन, जताकतै आम नेपालमा वन भन्ने चिज यस्तो हो हेर्नुहोस् होइन, हरियो वन नेपालको धन भन्ने गरेर गर्छन् होइन। वन छ र मात्रै हामीले यो स्वच्छ हावा लिन पाएका छौँ। यदि वन हुन्न थियो भनेपछि होइन, अब हामीलाई सासै फेर्न गाह्रो हुन्थ्यो होला होइन। अब ठाउँ ठाउँमा देखिएको छ, अब नेपाल सरकारले पनि यो वन बचाउनु पर्छ भनेर ठुला ठुला प्रोजेक्टहरू ल्याएको छ होइन, सहयोग पनि गरिरहेका छ, प्रत्येक सामुदायिक वनलाई सहयोग पनि गरिरहेका छ। त्यही भएर हामीले नेपाल सरकारलाई पनि हामीले के भन्छौँ भनेपछि तुरुन्तै अब प्रयासलाई आगो लाग्ने बित्तिकै हामीले यहाँ तुरुन्तै फोन गरेपछि तुरुन्तै दमकल पनि पठाइदिएछ नेपाल सरकारले होइन। त्यो पनि सरकारले गरिदिनु पर्यो। र उपभोक्ताले पनि के गर्नुपर्छ भनेपछि अब सरकारले दमकल पठाइहाल्छ हामी जानु पर्दैन भनेर त्यो सोध्नु पनि भएन उपभोक्ताले होइन। सकेसम्म हामी उपभोक्ताहरू सचेत हुनुपर्ने हो, वन जोगाउनु पर्छ, वन छ र नै हामी छौँ होइन। यो हरियो वन नेपालको धन होइन, यति अमूल्य छ हेर्नुहोस् होइन। वनको लागि अब अन्तर्राष्ट्रियहरूले कति यहाँ लगानी लगाएका छन्, हामीले त्यो बुझिदिनुपर्छ भन्दै तपाईँहरू आउनुभयो र तपाईँलाई
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।